धेरै धेरै धन्यवाद छ आदरणीय पत्रकारिता जगतका मेरा अग्रज कपिल अन्जान दाजुलाई। शुभ प्रभात, गुड मर्निङ, नमस्कार छ फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। कोहलपुर महोत्सव दिगो विकासको उत्सव, कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी कोहलपुर महोत्सव 2082 को छैटौँ दिनमा छौँ। हरेक बिहानी हामी टक सो गर्ने गर्छौँ विभिन्न समसामयिक विषयमा र आज हामीसँग युवाहरूलाई कसरी आफ्नो देशमा रोक्न सकिन्छ र कसरी चाहिँ भोकेसनल एजुकेसनसँग जोड्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग यस क्षेत्रमा, यस टेक्निकल फिल्ड क्षेत्रमा लामो समयदेखि योगदान दिँदै आइरहनुभएका दुईजना व्यक्तित्वसँग आज हामी कुराकानी गर्न जाँदैछौँ। यही विषयमा आज चाहिँ हामी प्रविधि तथा व्यावसायिक शिक्षाको आधार युवा सरोकार भन्ने विषयमा छलफल गर्न जाँदैछौँ। अङ्ग्रेजीमा भन्नुपर्दा Technical and Vocational Education is the foundation of youth concern विषयमा हामी छलफल गर्नेछौँ। यस टक सोका संयोजक राजेन्द्र प्रसाद रिजालजीलाई धेरै धेरै धन्यवाद दिँदै म आजका हाम्रा दुईजना वक्ताहरूलाई भने अब ढिला नगरिकन यहाँहरू माझमा इन्ट्रोड्युस गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध, यति बेला लुम्बिनी प्राविधिक विश्वविद्यालय लुम्बिनी प्रदेश कुल सचिव श्री रेखबहादुर भण्डारीज्यू हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। त्यसै गरी आफ्नो जीवनकालमा लामो समयसम्म युवा अवस्थामा विदेशमा रहेर काम गरे पनि रिटायर भइसकेपछि ब्याक टु नेपालमै आएर त्यसपछिका आजको दिनसम्म उहाँले शिक्षाकै क्षेत्रमा ठुलो योगदान दिँदै, अझ भनौँ सामुदायिक विद्यालयभन्दा फरक प्राइभेट बोर्डिङ स्कुलमै छुट्टै खालको एउटा साम्राज्य स्थापना गरेर अगाडि बढिरहनुभएका कोहलपुर स्थित गोर्खा युनाइटेड पब्लिक स्कुलका संस्थापक केशर बहादुर आलेज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी उहाँहरू दुवैजनासँग आज विशेष छलफलमा रहनेछौँ। प्रविधि र व्यावसायिक शिक्षा युवाको आधार भनिएको छ र सरहरू दुवैजनाले देख्न सक्नुहुन्छ, यहाँ जति पनि हाम्रो व्यवसायीहरू पनि व्यापारीहरू पनि युवा नै हुनुहुन्छ। गेटदेखि भित्र आइन्जेल तपाईँले जति पनि बाटोमा हाम्रो भोलिन्टियरहरू, गार्डमा बस्नुभएको व्यक्तिहरूलाई देख्नुभयो, they were all youths नै हुनुहुन्छ, होइन? र केही समय अगाडि मात्र नेपाल सरकारले 35 वर्षसम्मका व्यक्तिहरूलाई चाहिँ युवा भन्ने भनेर अहिले नयाँ चाहिँ एउटा एज ग्रुप चाहिँ क्याटेगोरी गरेको छ। म केशर बहादुर आले सरसँग अगाडि बढ्न चाहन्छु। यहाँले 2056 सालमा ब्रिटिस आर्मीबाट रिटायर भएर आइसकेपछि त्यसपछि भने नेपाललाई माया गरेर नेपालमै बसिराख्नु भएको छ। 2057 सालमा गोर्खा युनाइटेड पब्लिक स्कुलको स्थापना गर्नुभयो, जुन चाहिँ कक्षा 5 बाट सुरु भयो सर। र अबको केही दिनमा यही आउँदो माघ 17 गते तपाईँहरूले एकदमै ठुलो उपलब्धि अर्थात् सिल्भर जुब्ली पनि मनाउने क्रममै हुनुहुन्छ। यो 57 सालको स्थापनाको कन्सेप्ट कसरी आयो अनि तपाईँले आएर बिजनेस अलिकति ठ्याक्कै मनी टु मनी गेनवाला बिजनेस पनि त स्टार्ट गर्न सक्नुहुन्थ्यो नि, but why you choose education?
धन्यवाद ममता बहिनीलाई। एज अ क्रिकेटर पनि आज यो कोहलपुर व्यापार सङ्घको व्यापार मेलाको कार्यक्रममा मलाई दुई चार शब्द राख्न दिनुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। आदरणीय सम्पूर्ण श्रोताहरूलाई पनि मेरो हार्दिक नमन पनि टक्र्याउन चाहन्छु। पहिलो प्रश्न ममता बहिनीको एकदम मेरो लागि इमोसनल छ। इमोसनल इन the sense, किन तपाईँले एउटा शिक्षा क्षेत्रमा हाल्नुभयो भन्ने प्रश्नमा मेरो आफ्नो व्यक्तिगत विचारबाट भन्नुपर्दा वास्तवमा म जति बेला ब्रिटिस आर्मीमा जोइन भएँ, ब्रिटिस आर्मीमा कार्यरत रहँदा मेरो शिक्षाको कमजोरीले गर्दा र आर्मीमा जुन किसिमको मैले एउटा आफ्नो व्यक्तित्व विकास गर्नुपर्ने थियो, त्यसमा थुप्रै मेरा चुनौतीहरू छन्। त्यो अहिले व्याख्या गरेर त त्यति साध्य नहोला। त्यस पश्चात म रिटायर भइसकेपछि केही नसके पनि आफ्ना बालबालिका र आफू बस्ने क्षेत्रका बालबालिकालाई केही शिक्षामा हामी टेवा पुर्याउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ र त्यो गर्न सकियो भने कुनै कुनै देश विदेश जहाँ गए पनि शिक्षित बनाउन सकियो भने कुनै पनि अवस्थामा उनीहरू पछाडि पर्न सक्दैन भन्ने उद्देश्यका साथ यहीँ कोहलपुर एरियामा अथवा बाँके जिल्ला र दैलेख सुर्खेत जिल्लामा छरिएर बसेका साथीहरूसँग मैले केही सल्लाह लिएँ। ठिक छ, हाम्रो रिटायरमेन्टपछि अब हामी केही गरौँ, अझै उमेर छ, किनभने करिब करिब 40 वर्षको उमेर पुग्ने बेलामा म रिटायर भएको थिएँ, केही गर्न सक्छौँ भनेर हामीले कुरा गऱ्यौँ। गर्दै जाँदाखेरि होइन, हाम्रा बालबालिकाहरूलाई पनि शिक्षा दिन सकिन्छ, समाजमा रहेको बालबालिकालाई शिक्षाको ज्योति दिन सकिन्छ भन्ने उद्देश्यका साथ स्कुल सुरु गरेको हो। अहिले आएर हामी कहाँ पुगेका छौँ, कति शिक्षा दिन सक्यौँ सकेनौँ, किनभने मेरो अगाडि विश्वविद्यालयका रजिस्ट्रार साहब हुनुहुन्छ बौद्धिक सर्कलबाट, तर मेरो आफ्नो एक्सपिरियन्स बौद्धिक सर्कलबाट भन्दा पनि मेरो आफ्नो एक्सपिरियन्स र मैले गरेका योगदानहरू र त्यो योगदानबाट अहिले आएर उनीहरू कुन ठाउँमा पुगेको छ भन्ने विषयमा म एकदमै गौरव पनि छु। सम्भवतः शिक्षामा हामी जस्तै सबैले यसरी नै टेवा पुर्याउने भने नेपालको समग्र शिक्षामा चाहिँ प्रगति हुन्छ।
एकदमै एजुकेसन कम्स फर्स्ट, तर विडम्बना अहिले पनि धेरै युवाहरूले चाहिँ यो कुरालाई प्राथमिकतामा राख्दैनन्। म रेखबहादुर सरसँग अगाडि बढ्न चाहन्छु। विक्रम सम्वत 2079 असार 18 गते लुम्बिनी प्राविधिक विश्वविद्यालयको स्थापना भयो। आजको मितिमा लुम्बिनी प्राविधिक विश्वविद्यालयमा कुन कुन विषय पढाइ भइरहेको छ सर? म यही प्रश्नबाट अगाडि बढ्न चाहन्छु।
धन्यवाद ममताजी। लुम्बिनी प्राविधिक विश्वविद्यालय सङ्घीयताको कार्यान्वयन गर्दै जाने सिलसिलामा लुम्बिनी प्रदेश सरकारले उच्च शिक्षामा प्राविधिक धारका स्ट्रिमहरू, प्राविधिक धारका कार्यक्रमहरू जस्तै कृषि, वन, पर्यटन, सूचना प्रविधि र इन्जिनियरिङका कार्यक्रमबाट उच्च शिक्षा प्रदान गरी नेपालमा आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरण ल्याउन सकिन्छ भन्ने हेतुका साथ प्रदेश सरकारले यो विश्वविद्यालयलाई एउटा गौरवको आयोजनाको रूपमा अघि सारेको छ र सञ्चालन गरेको छ। र हामीले यो विगत 3 वर्षमा स्नातक तहमा BTech in IT, BTech in computer science and artificial intelligence, BTech in civil engineering र बीटेक इन IT engineering गरेर इन्जिनियरिङका दुईवटा कार्यक्रम र सूचना प्रविधि सम्बन्धी दुईवटा कार्यक्रम गरी चारवटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पहिलो ब्याचमा हामीले 33 जना विद्यार्थीबाट सुरुवात गरिएको यो विश्वविद्यालयमा हाल करिब 400 विद्यार्थी अध्ययनरत हुनुहुन्छ। साथै स्नातकोत्तर तहमा एमटेक इन कम्प्युटर साइन्स र एमटेक इन IT सञ्चालन गरिएको छ र आगामी दिनमा निकट भविष्यमै हामी एमटेक इन कन्स्ट्रक्सन म्यानेजमेन्ट सुरु गर्दैछौँ सिभिल इन्जिनियरिङमा। र हामीका मेडिकल बाहेक सम्पूर्ण शिक्षाहरू प्राविधिक शिक्षालाई नै रोजिएको छ। यसमा हजुरको प्राविधिक शिक्षा तपाईँले अघि भने जस्तै एउटा सिपमूलक शिक्षा हुने एउटा फाउन्डेसन हो, एउटा पिलर हो। र मैले सुन्ने गरेको छु र धेरै ठाउँमा सेयरिङ पनि भएको छ। आम नागरिकले, आम आमा बुवाले, अभिभावकले के चाहनुहुन्छ भने पहिलो कुरा गुणस्तरीय शिक्षा, दोस्रो कुरा सर्वसुलभ स्वास्थ्य सेवा, तेस्रो कुरा रोजगार। रोजगार हुनलाई शिक्षा सिपमूलक हुनुपर्छ, व्यावहारिक हुनुपर्छ, व्यावसायिक हुनुपर्छ र प्राविधिक हुनुपर्छ। हामी त्यसको लागि डेडिकेटेड भएर विश्वविद्यालयका पदाधिकारीहरू लागेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण यो शिक्षामा रूपान्तरण ल्याउने भनेको शिक्षण माध्यम, शिक्षण पद्धति, त्यसका लागि प्राध्यापक साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र विद्यार्थीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ।
नेपाल कृषि प्रधान देश हो।
अनि जसरी यहाँले भन्नुभयो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा यति धेरै सेक्टरमा यति धेरै फिल्डको चाहिँ पढाइ हुँदो रहेछ, एउटा आम जनमानसले अझै यसको ब्रान्डिङ, यो कलेजको बारेमा, यो विश्वविद्यालयको बारेमा अझै बुझ्न नसकेको पनि हामीले यदाकदा देख्छौँ। सर, तपाईँले भन्नुभयो एउटा विद्यार्थीले प्लस टूमा गएर अथवा स्नातक तहमा गएर अथवा स्नातकोत्तर तहमा गएर यो फिल्डमा एकदमै ब्रोड भएर पढ्नका लागि, दक्षता लिनका लागि, सिप लिनका लागि यसको त बेसैबाट यस्तो खालको पढाइहरू चाहिँ सुरु गर्नुपर्ने होइन र? तर हाम्रो बेसिक एजुकेसन, सेकेन्डरी एजुकेसनमा यति अझ खुलेर पढाइ हुन्छ जस्तो मलाई लाग्दैन। अदरवाइज हामी भनौँ फेरि हामी किताबी पढाइमा नै फोकस छौँ रादर देन प्र्याक्टिकल पढाइमा भन्दा। त्यसरी यसको रिजल्ट कलेजमा अलिकति माथिल्लो तहमा गएर पढ्ने बेला राम्रो पनि नआउने, विद्यार्थीहरूको रिजल्ट राम्रो नआउँदा त्यसले पनि उनीहरूको चाहिँ भविष्यमै असर गर्ने खालको चाहिँ हामीले देखिरहेका छौँ। स्कुल लेभलतिर, बेसिक स्कुल लेभलतिर चाहिँ यसको प्र्याक्टिस चाहिँ कतिको भइरहेछ अथवा कस्तो भइदिनु पर्ने हो?
धन्यवाद, एकदमै गहन प्रश्न गर्नुभयो। हामीले धेरैजसो आम नागरिकमा शिक्षा भनेको सिपयुक्त हुनुपर्छ, रोजगारयुक्त हुनुपर्छ भन्ने आम धारणा छ। यति हुँदाहुँदै पनि हाम्रा विद्यालयका पाठ्यक्रमहरू बढी प्राविधिक धारबाहेक साधारण धारका कोर्सहरू बढी सञ्चालन र सङ्घीय सरकारले पनि प्राविधिक धार शिक्षा धार नचलाएको होइन, 9 देखि 12 प्राविधिक धार चलायो, तर त्यसलाई चाहिने यथेष्ट पूर्वाधार, जनशक्ति र स्रोतको व्यवस्थापन गर्न नसकेर प्राविधिक धारका कार्यक्रमहरू त्यति राम्रोसँग चल्न सकेन 9 देखि 12। त्यसैले अलिकति हामीले सिटिइभिटीका कार्यक्रम पनि अलिक अपडेट हुनुपर्ने अहिलेको आवश्यकता देखिएको छ प्राविधिक धारको शिक्षामा 12सम्मको लागि। त्यसैले पाठ्यक्रमहरू मार्केट डिमान्ड, मार्केट ड्राइभर पाठ्यक्रम आउनु पर्यो र कसरी के कारणले प्राविधिक शिक्षा अथवा तपाईँको साधारण धारभन्दा व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा किन चलेन भन्ने कुरालाई लेसन लर्न गरेर रुट कज के हो त्यो पत्ता लगाएर त्यसमा पुनः व्यावसायिकतातिर अथवा प्राविधिक शिक्षामा जोड दिनै पर्छ। अनि बल्ल हाम्रा जनशक्तिहरू विदेशमा गए पनि दुःख पाउँदैन। हामीले यहाँबाट जाने, अघि हाम्रो हाले सरले भन्नुभयो मैले शिक्षा त्यति लिन सकेन, त्यसको रिफ्लेक्सनले गर्दा मैले शिक्षा खोलेँ। त्यस्तै हाम्रा जनशक्तिहरू बाहिर गएर महिनाको $200 कमाउने कि $500 कमाउने, यसमा हजुरको सिपमै भर पर्छ। त्यसैले सिप दिन सक्यो भने जहाँ पनि ग्लोबल्ली एउटा आम नागरिक कम्पिटेन्ट हुन्छ र उसले त्यसको कम्पिटेटिभ एडभान्टेजहरू ल्याउँछ। त्यसैले प्राविधिक शिक्षा, व्यावसायिक शिक्षाको आवश्यक अपरिहार्य नै छ। त्यसलाई विभिन्न स्टेक होल्डरहरू मिलेर एउटा कङ्क्रिट प्लान बनाएर, प्लान बनाउन हामी सक्छौँ, तर त्यसको कार्यान्वयन पक्षमा हामीले अलि जोड दिइरहेका छैनौँ अथवा कार्यान्वयनमा हामी फितलो भएको कारण हामीले भनेको जस्तो प्रतिफलहरू प्राप्त गरेका छैनौँ।
एकदमै सर, यो प्रसङ्ग गरिराख्दा मलाई आफ्ना आफ्ना विगतका दिनहरू याद आए। म त्यही प्रसङ्गलाई जोड्दै सरसँग जान चाहन्छु। म चाहिँ कक्षा 10मा अध्ययनरत हुने बेला पहिलोपटक चाहिँ राष्ट्रिय महिला क्रिकेट टिममा पर्न सफल भएर म चाहिँ मलेसिया जाँदै थिएँ। तर मेरो चाहिँ नागरिकता बनाउने उमेर भइसकेको थिएन। अनि वडामा गएर एउटा सिफारिस दिनुपर्ने रहेछ। अनि वडा कार्यालयमा गएर मलाई निवेदन लेख भनेर त्यहाँको सचिवले भनेपछि मलाई त्यो निवेदन लेख्न आएन कि। उहाँले भन्नुभयो तिमी एउटा अन्तर्राष्ट्रिय खेलाडी अनि एउटा निवेदन पनि लेख्न आउँदैन भन्नुभयो कि। सो एउटा फेरि पनि हजुरले भने जस्तै सिपमूलक त भयो नै, तर प्र्याक्टिकल व्यवहारिक लाइफ खालको एजुकेसन पनि हामीले दिन सकेका छैनौँ। त्यही भएर सरले चाहिँ विद्यालय गोर्खा युनाइटेड पब्लिक स्कुल स्थापना भएको पश्चात 2074 सालमा यहाँले चाहिँ फेरि Gorkha Polytechnic and Research Centre चाहिँ खोल्नुभयो। आजभन्दा धेरै वर्ष अगाडि नै तपाईँले लङ टर्म भिजन सोचेर नै यो रिसर्च सेन्टर खोल्नु भएको पक्कै पनि हामीले हेर्न सक्छौँ। तर त्यति चाँडै नै भोकेसनल एजुकेसनको चाहिँ अब स्कोप छ भन्ने कुरा चाहिँ तपाईँलाई कुन कुराले चाहिँ क्लिक गर्यो सर?
फेरि पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय हाम्रो रजिस्ट्रार साहबको अगाडि बोल्दा त्यो उचित हुन्छ हुँदैन, किनभने उहाँहरू त्यो फिल्डको विज्ञता हुनुहुन्छ। तर मैले कहाँनिरबाट प्रसङ्ग सुरु गर्न चाहन्छु भने, म एउटा कृषकको छोरा, म विदेशीहरूभन्दा पहिला म आफै पनि कृषकको छोरा, म किसान नै थिएँ र विभिन्न अन्य सब्जेक्टहरू पनि हामी खोल्न सक्थ्यौँ। तर मलाई के लाग्यो भने हाम्रा लगानीकर्ताहरू, मेरो सेट सदस्य साथीहरू पनि सबै धेरै जसो 99% चाहिँ एउटा कृषककै छोराहरू भएको हिसाबले पनि मैले साथीहरूलाई कहाँनिर कन्भिन्स गर्न पुगेँ भने, हामी कृषि, हाम्रो देश भनेको कृषि प्रधान देश हो। राष्ट्रलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू सबै विषयमा पठन पाठन हुनुपर्छ। त्यो राज्यले गर्ने व्यवस्थाका भित्र कुरा हुन्छ। सबै चिज एउटा विद्यालयले मात्रै गर्न सक्दैन। नभए तापनि why not हामी अब कृषिमा जाउँ, किनभने नेपाल यस्तो देश हो जो कृषि उत्पादनबाट डिपेन्ड गर्छ। तर कृषि प्रधान देशमा हामीले त्यो गर्न सक्यौँ भने एटलिस्ट हामीले बच्चाहरूलाई प्र्याक्टिकल्ली सबै कुरा दिन नसके पनि उनीहरूलाई भनौँ न थ्योरिटिकल नलेज पनि दिन सक्छौँ कि कृषि भनेको कति महत्त्व हो। किनभने तपाईँ हाम्रो भान्सा चुल्हामा धनी होस् गरिब होस्, कृषि उत्पादन नै हाम्रो टेबलमा आइपुग्छ। यदि हामीले त्यो कुरालाई बुझ्न सकेनौँ भने अरूको देशको उत्पादनप्रति मात्रै हामी डिपेन्ड गर्ने भने हाम्रो ठुलो लगानी चाहिँ बाहिरिन्छ। तसर्थ कृषिमा हामी चाहिँ लगानी गरौँ भनेर सोचका साथ हामी अगाडि बढ्यौँ र बढ्ने क्रममा अलिकता टेक्निकल प्रब्लमहरू पनि थियो। हामीले चाहेको के थियो भने, अघि तपाईँको प्रश्न थियो डिप्लोमा लेभलको, आदरणीय सरले पनि भनिराख्नु भएको थियो 9-12को कृषिका कार्यक्रमहरूबाट सुरुवात गरेर बल्ल ब्याचलरमा जाने प्लानिङ पनि थियो। तर अभाग्यवश सिटिइभिटीले निजी संस्थाहरूलाई 9-12को भोकेसनल विषयहरू चाहिँ अनुमति दिने गरेको थिएन। त्यो कारणले गर्दाखेरि हामीले विश्वविद्यालयसँग गएर धेरै विश्वविद्यालयमा गयौँ। तर नेपालको एक मात्रै कृषि तथा वन विश्वविद्यालय रामपुर चितवनमा भएको कारणले हामी सुरुमै त्यो विश्वविद्यालयमा अप्रोच गऱ्यौँ। गरिसकेपछि हामीलाई केही सिग्नल आयो, पूर्वाधारहरू पुर्याएर आउनुहुन्छ भने हामी अनुमति दिन सक्छौँ भन्ने हिसाबले हामीले त्यो सुरुवात गऱ्यौँ।
Gorkha Polytechnic and Research Centre स्थापना भए पश्चात आजको मितिसम्म 132 जना इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीले दिनुभएको छ, 132 जनालाई रोजगारीको अवसर दिनुभएको छ। आजको मितिमा 1700 भन्दा बढी विद्यार्थीहरू पढिरहेका छन्। ठ्याक्कै नम्बर्समा भन्दा सर अथवा पर्सेन्टेजकै हिसाबले कुरा गर्ने हो भने कृषि प्रधान मुलुकमा कृषि बेस्ड एउटा रिसर्च सेन्टर खोलिसकेपछि त्यो कलेजबाट बाहिर निस्केर ग्रेजुएट भएर गएका बच्चा बच्चीले चाहिँ कतिजनाले चाहिँ यही सेक्टरमा लागिरहेका छन्?
2074 सालदेखि हामीले सुरु गरेको हो। यो चाहिँ ब्याचलर लेभलको बिएससी एग्रिकल्चर भन्छौँ र जुन 4 वर्ष कोर्स अथवा 8वटा सेमेस्टरमा पढ्ने गर्छन्। र हामीसँग पहिलो दुईटा ब्याच चाहिँ आउट भइसकेको छ र आउट भइसकेको दुईटा ब्याचमा मैले मेरोमा रेकर्ड भए अनुसार 6जना नानीहरूले अहिले रामपुर विश्वविद्यालयमै मास्टर्स पढ्दैछ, एग्रिकल्चर सम्बन्धीमा विभिन्न फ्याकल्टीमा होला। र केही विद्यार्थीहरू विश्वविद्यालयमै पढ्नको लागि तयारी अवस्थामा छ भने भाग्यवश उनीहरूले सहज तरिकाले त्यो डिग्री पढ्नको लागि अवस्था नभएको कारणले त्यो मध्ये 50% बच्चाहरू मास्टर्स पढ्नको लागि विदेशिएको अवस्था पनि छ। किनभने विदेशतिर चाहिँ अलिक सहज तरिकाले उनीहरूले पढ्नु पाउने र छिटो सक्ने हुने, विशेष गरी इन्डिया, बङ्गलादेश, इजरायलतिर चाहिँ जाने गरेको पाइन्छ र केही विद्यार्थीहरू त्यहीँ पढेका विद्यार्थीहरूले विभिन्न पालिकाहरूमा चाहिँ अलरेडी जागिरमा चाहिँ लागिसकेको देखिन्छ।
म रेखबहादुर सरतिर जान चाहेँ। यहाँले भन्नुभयो हामीले यस्तो खालको जनशक्ति उत्पादन गर्नुपर्छ जसले चाहिँ विदेशमा गएर पनि त्यति दुःख नपाउन्। अब यहाँले चाहिँ विदेशी भूमिमा गएर थोरै समयका लागि मात्र विदेशमा चाहिँ समय बिताएर आउनुभयो कि ट्रेनिङ दिन जानुभयो कि ट्रेनिङ लिन जानुभयो, उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ जानु भएन। तपाईँले त्यही ट्रेनिङ लिने र दिन जाने क्रममै तपाईँलाई त्यो विदेशको सिस्टम छ नि, जुन टक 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 भएर टाइममा हुन्छ नि त, त्यो सबै देखेर लोभ लागेर त्यतै बस्न मन लागेन सर?
धन्यवाद। पुनः गहन प्रश्न गर्नुभयो। विदेश जाने, विदेशमा गएर मैले के सिकेँ भने त्यहाँको सबभन्दा राम्रो पक्ष भनेको पूर्वाधार। पूर्वाधार चाहिँ एकदमै राम्रो छ, तर हामी नेपालीहरू जहाँ जान्छ हाम्रो नलेज, हाम्रो कल्चर उनीहरूको भन्दा रिच नै छ। यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। हामी कल्चरमा पनि धनी छौँ, हामी प्रोफेसनल पनि त्यतिकै छौँ र हाम्रो नलेज पनि बाहिरको भन्दा कमी छैन है। त्यसैले मैले के भन्ने गर्छु भने अब तपाईँ एक्सप्लोर गर्नको लागि विदेश जानुहोस्, घुम्नुहोस्, बुझ्नुहोस् र त्यो कुरालाई यहाँ नेपालमा आएर रिफ्लेक्ट गर्नुहोस्। मैले फिनल्यान्डका दुईवटा युनिभर्सिटी, एम्प युनिभर्सिटी र ह्याम्प युनिभर्सिटीमा टिओटी भएर काम गर्ने मौका पाएँ। उहाँले पहिले मलाई ग्रुम अप गर्नुभयो, सिकाउनु भयो, पछि त्यहीँ गएर फेरि मलाई अरू त्यहाँका साथीहरूलाई सिकाउने मौका दिनुभयो र म त्यहाँको सर्टिफाइड ट्रेनर पनि हो। त्यसैले हामीले बाहिर जाने, त्यहाँको कुरा सिक्ने, राम्रो कुरालाई नेपालमा ल्याएर रिप्लिकेट गर्ने अथवा त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यही अनुसार लागू गर्नेतिर हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अघि भन्नुभएको कुरामा मैले सरको कुरासँगै जोड्दै, वास्तवमा हामीले हाम्रो किचनमा कृषिकै सामग्रीहरू हामी प्रयोग गरिरहेका छौँ, त्यो उपयोग गरिरहेका हुन्छौँ र यसको लागि लुम्बिनी प्राविधिक विश्वविद्यालयले पनि उहाँहरूले चलाएको कृषि कार्यक्रमभन्दा नयाँ कार्यक्रम के हुन सक्छ, जस्तो प्रिसिसन एग्रिकल्चर भन्छ अहिले। अब अर्ग्यानिक एग्रिकल्चर हामी तपाईँले मार्सी चामल अहिले आएर मिडियाले गर्दा हाइलाइट भयो, तर हाम्रो गाउँमा चाहिँ मार्सी चामल खेती गर्न छोडेका थिए। त्यसैले यस्ता इन्डिजिनियस नलेजहरू, इन्डिजिनियस प्रडक्टहरू, उत्पादनहरूलाई हामीले कसरी प्रिजर्भ गर्ने र हाम्रो फ्युचर जेनेरेसनलाई त्यसमा नलेज दिएर कृषि क्रान्ति कसरी गर्ने। हामीले पोलिटिकल राजनैतिक क्रान्ति थुप्रो सुन्यौँ। राजनैतिक क्रान्ति भयो 7 सालदेखि 82सम्म, 72 23 24सम्मका थुप्रो क्रान्ति सुन्यौँ, तर कृषि क्रान्ति भनेर साँच्चै कृषिमा लागेको, कृषिमा रिफर्म गर्नेको, रिफर्म गर्नको लागि त्यस्ता क्रान्तिहरू भएका छैनन्। अबको क्रान्ति भनेको कृषि क्रान्ति, सूचना प्रविधिमा क्रान्ति, पर्यटनमा क्रान्ति र सामाजिक र आर्थिक रूपान्तरमा क्रान्ति हुनुपर्छ।
एकदमै नयाँ वर्ड चाहिँ मैले आज सुन्न पाएँ, इन्डिजिनियस भन्ने खालको कुरा गर्नुभयो, आदिवासी जनजाति,
रैथाने नलेज, रैथाने ज्ञान, रैथाने प्रविधि।
एकदम आदिवासी जनजातिसँग यो अलिकति मेल खान्छ कि केशर सर है। अब फेरि जातीयताको कुरा गऱ्यो भन्ने होला। स्पेसली इन्डिजिनियस कम्युनिटीको मान्छेहरूलाई आदिवासी किन चाहिँ भनिएको हो भने आदिमकालमा जङ्गलमा हामी बढी बस्ने होइन, अनि भूमि पूजा गर्ने, वनलाई माटोलाई बढी पूजा गर्ने भएका कारण र त्यहीँबाट उत्पादन भएर आएर त्यहीँबाट कल्चरहरूलाई, कलाहरूलाई जगेर्ना गर्दै आज पनि यस्तै हुने विविध मेला महोत्सवमा बढी झल्कने कल्चर यही हो जस्तो लाग्छ। र सरले भने जस्तै एकदमै विदेशमा भन्दा नेपालीहरूको पोटेन्सियलिटी कल्चर पनि धेरै छ। We are rich in that sense. तर लाइफमा एक न एकचोटि एक्सपोजर चाहिँ गर्नुपर्छ। सो एक्सपोजर र एक्सपिरियन्सको लागि चाहिँ विदेश चाहिँ जानुपर्छ, तर ब्याक टु नेपाल आउनुपर्छ। यो तपाईँ र हामी जस्तो व्यक्तिको सोच हो। तर धेरै युवाहरू आज पनि हजुरको कलेजमा अथवा हजुरको कलेजमा भर्ना हुन आउने बेला उनीहरू घरैबाट अभिभावकसँग सल्लाह गरेर मेन्टली प्रिपेयर भएर आउँछन् कि मैले यो कलेजमा पढेपछि मैले यति समयमा यति सर्टिफिकेट लिइसकेपछि म चाहिँ विदेश जान्छु, अथवा कुन कलेजबाट म पास भयो भने म चाहिँ विदेश जाने हो त। त्यही विषयमा म आउन चाहेको सर, तपाईँले पढाउनु भएका विद्यार्थीहरू अथवा तपाईँले इन्टरेक्सन गर्नुभएका विद्यार्थीहरू कति पर्सेन्ट चाहिँ विदेश पलायन भयो होला जस्तो लाग्छ यहाँलाई?
मैले विगतको अनुभव हेऱ्यो भने शिक्षा क्षेत्रमा म लागेको 25 वर्षभन्दा बढी। मैले 9-10मा कम्प्युटर साइन्स शिक्षणबाट शिक्षण पेसामा आबद्ध भएको हुँ। त्यो बेलामा तपाईँको कम्प्युटर साइन्स अप्सनलको रूपमा लिइन्थ्यो र फर्चुनेट भन्नुपर्छ, मैले पढाएको विद्यार्थी एकजना गर्ल्स हुनुहुन्थ्यो, उहाँ 2058 सालमा बोर्ड फर्स्ट पनि आउनुभयो र कम्प्युटरमा 100मा 100 पनि ल्याउनु भयो। उहाँको नाम लतिका शाक्य हो। त्यसैले म शिक्षामा पहिलेदेखि लागेको हुँदाखेरि मेरो सोचाइ जहिले पनि के छ भने यदि शिक्षामा तपाईँ राम्रो गर्न चाहनुहुन्छ भने शिक्षकलाई अटोनोमी दिनुपर्छ, शिक्षकलाई मूल्याङ्कन गर्ने अधिकार दिनुपर्छ र शिक्षकलाई आफै सकेसम्म नयाँ किसिमको अब एक्जिस्टिङ करिकुलममा के एडिसनल उसले थपेर पढाउँदा राम्रो हुन्छ। अथवा भनौँ म त के भन्छु भने उच्च शिक्षामा चाहिँ प्राध्यापकले नै मूल्याङ्कन गर्ने, उहाँले नै कोर्स बनाउने, उहाँले नै पेडागोजी जोड्ने, त्यो भएपछि बल्ल एउटा शिक्षकको पूर्ण अटोनोमी हुन्छ र शिक्षामा एउटा प्रोफेसरले गर्ने आफ्नो कामहरू गर्छ। यहाँ वास्तवमा कस्तो छ भने क्वालिटीको नाममा धेरै कुराहरू, धेरै प्यारामिटरहरू छन् जसले गर्दाखेरि चेक एन्ड ब्यालेन्स राम्रो भइरहेको मैले देख्दैन। जस्तो भनौँ एउटाले पढाउँछ, पढाउन विश्वास गर्ने, क्वेसन बनाउन विश्वास नगर्ने, क्वेसन बनाउन विश्वास गर्ने, कपी चेक गर्न विश्वास नगर्ने, यस्तो किसिमको प्रविधिले गर्दाखेरि क्वालिटीको नाममा धेरै कुराहरू चाहिँ मिसम्याचै भएको छ। तर म यहाँनिर केमा सचेत छु भने अटोनोमी छ भन्नेमा मोनोपोली पनि गर्नु भएन। अटोनोमी दिने तर त्यसलाई मिसयुटिलाइज गर्नु भएन, त्यसलाई कारवाही गर्ने पूर्ण अधिकार चाहिँ हुनु पर्यो र सचेत प्रोफेसरले त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले एउटा एडुकेसनल अटोनोमी चाहिँ हुनुपर्छ उच्च शिक्षामा जस्तो मलाई लाग्छ। अर्को कुरा शिक्षक प्राध्यापक मित्रहरूले नै शैक्षिक रूपान्तरमा सिप कसरी दिने भन्ने कुरा एउटा प्लानका साथ जानु पर्यो। हामीले प्र्याक्टिकल कुरालाई कम दिने र व्यावहारिक थियोरिटिकल कुरालाई मेमोराइज गर्ने र जसले त्यो कुरा लेख्न सक्छ, रिटन स्किल जसको राम्रो छ त्यो चाहिँ सफल हुने भन्ने हाम्रो पर्सेप्सन अथवा हाम्रो प्र्याक्टिस छ। म के चाहन्छु भने एउटा मान्छेको एबिलिटी एउटा रिटन स्किलले टेस्ट हुने, उसको reading skill, writing skill, speaking skill, presentation skill, communication skill र डिफ्रेन्ट सफ्ट स्किलहरू डेभलप भयो भने टिममा काम गर्न सक्छ कि सक्दैन, होइन? एउटा यिनीहरू कुनै आइडियाले उसले आइडिया पिच गर्न सक्छ कि सक्दैन, त्यस्ता कुराहरूमा बढी प्रायोरिटी दिनु पर्यो, न कि कुनै एउटा युनिट लिने, त्यसलाई घोकाउने र पास गराउने। त्यसैले मैले मेरो विश्वविद्यालय चाहिँ मैले प्रोफेसरलाई भन्ने गरेको छु, मेरो साथीहरूलाई भन्ने गरेको छु, तपाईँहरू कम पढाउनुहोस् तर नलेजेबल पढाउनुहोस्, प्र्याक्टिकल पढाउनुहोस्, स्किल दिने कुरा पढाउनुहोस्। धेरै कोर्स सिद्ध्याएर भन्दा बरु दुईवटा युनिट पढाउनुहोस्, चारवटा युनिट पढाउनुहोस्, जब विद्यार्थीले सिकोस्। कोर्स सिद्ध्याउने भन्दैमा केही नबुझाएर कोर्स सिद्ध्याउनुतिर होइन, थोरै पढाउनुहोस्, राम्रो पढाउनुहोस्, नलेजेबल बनाउनुहोस् भन्ने कुरा म सधैँ प्रेरित गर्छु। यसको मतलब प्रिरिक्विजिट्स नै नपुऱ्याएर सिद्ध्याउनुहोस् भन्ने कुरा चाहिँ होइन।
एकदमै राम्रो प्रसङ्ग जोडिदिनु भयो सर। केशव सर, हजुरको विद्यालयमा यस्तै खालको पढाइ हुन्छ, भूकम्पीय विद्या भनिन्थ्यो हाम्रो पालामा, अथवा तपाईँले साँच्चै नै विद्यार्थीहरूलाई मैदानमा लगेर अथवा बारीमा लगेर भनौँ न अझ, अनि चाहिँ नि वृक्षारोपणदेखि लिएर खाना पकाउने तरिकादेखि लिएर होइन, एभ्रिथिङहरू प्र्याक्टिकल एजुकेसन दिइराख्नु भएको छ तपाईँको विद्यालयमा?
ठ्याक्कै मैले 100% प्र्याक्टिकलै दिएको छ चाहिँ भन्न सक्दिनँ। नभएको कुरालाई त्यतिकै यो के अरे माइकमा चाहिँ बोल्नु चाहिँ उचित नहोला। तर फेरि पनि म दोहोऱ्याउन चाहेँ, नेपालको करिकुलम सिलेबस माथि तहको शिक्षण भनौँ न, जुन तरिकाले सेट भएको छ र त्यो कोर्सहरू जसरी चाहिँ राखिएको छ विभिन्न क्लासहरूमा, वास्तवमा त्यो कोर्स कम्प्लिसन गर्नको लागि प्र्याक्टिकल समय त्यति छुट्याइएको छैन, जसले गर्दाखेरि टिचरहरूले बढी थ्योरिटिकलमा बढी ध्यान दिनुपर्ने नै देखिन्छ, किनभने बढी प्र्याक्टिकल गराउँदाखेरि उनीहरूले कोर्स नसक्ने अवस्था आएको छ। यो मैले विगत 25 वर्षदेखि बुझेको छु। मेरो पनि ध्यान कहाँनिर थियो भने शिक्षण यस्तो हुनुपर्छ जो व्यवहारिक होस्, व्यवहारिक शिक्षा हुनु पर्यो, पढेका कुरा उसले प्र्याक्टिकलमा उतार्न सकोस् भन्ने मेरो पनि विगतका दिनदेखि नै भनाइ यही हो, आदरणीय सरले भन्नुभएको जस्तै। र यसैमा मैले कहाँनिर जोड्न चाहेँ भने अब नेपाल सरकार अथवा शिक्षा मन्त्रालयले जुन कोर्स डिजाइन गरेको छ त्यसमा मैले अहिले कुनै तर्क राख्नु चाहिँ उचित नहोला। त्यही कारणले अब हामी कसरी एडप्ट गर्दैछौँ भने यसलाई हाम्रो एकजना काठमाडौँ युनिभर्सिटीबाट एकजना के अरे स्कलरमा पढ्दै हुनुहुन्छ। हामीले उहाँलाई स्रोत व्यक्तिको रूपमा, एउटा प्रोफेसरको रूपमा चाहिँ हामीले उहाँलाई पार्ट टाइमको रूपमा नियुक्ति गरेका छौँ। र हामीले के भनेका छौँ, यो पञ्चवर्षीको योजना हामी लाँदैछौँ, किनभने 20औँ वर्षपछि स्कुल धेरै पुरानो भयो, सिस्टमहरू पुरानो भयो, अलिकता फरक ढङ्गले लानुपर्छ र शिक्षालाई व्यवहारिक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ सरलाई हामीले के भनेका छौँ भने अब यो कोर्स पनि हामीले सक्नैपर्छ, सिलेबस करिकुलममा भएको अनुसार, तर यसको सँगसँगै हामीले व्यवहारिक शिक्षा कसरी दिन सक्छ भन्ने विषयमा प्लिज सर प्लानिङ गर्नुहोस्। त्यसपछि हामी मेरो भाषामा भन्नुपर्दा एटलिस्ट स्कुल लेभलमा क्लास 10 12सम्म चाहिँ पढ्दै कमाउँदै गर्ने कार्यक्रम जोडौँ भनेको छ। भन्नुको मतलब विभिन्न कुरामा, तर अहिले हामी कृषि खोलिरहेको भएर कृषिका सम्पूर्ण पूर्वाधारहरू हामीसँग हुँदाहुँदै why not हाम्रो क्लास 6देखि 10सम्मको विद्यार्थीहरूलाई अथवा 12सम्मको विद्यार्थीहरूलाई पढ्दै कमाउँदै कार्यक्रममा जोडौँ भनेर अब हामी त्यो तयारी गर्दैछौँ। अबका विद्यार्थीहरू त्यो कार्यक्रममा पनि जोइन गर्छ र विगत 2 वर्षदेखि सरले चाहिँ अहिले एबिएल र PBL, activity based learning र practical based learning, दुईटा कन्सेप्टमा चाहिँ उहाँले क्लासहरू चाहिँ सुरु नै गरिसक्नु भएको छ, जसले गर्दाखेरि कोर्स पनि सकियोस् र व्यवहारिक शिक्षा पनि होस् भन्ने उद्देश्यका साथ हामी प्री प्राइमेरीदेखि सुरु गऱ्यौँ, अहिले क्लास 4सम्म जाँदैछ। तर कन्सेप्ट र त्यसको पेडागोजीहरू चाहिँ अलमोस्ट माथिको टिचरहरूले पनि त्यही लागू गरिरहेको छ। तर जे होस्, हामी ABL, activity based learning, project based learning र लर्न एन्ड अर्न प्रोग्राम चाहिँ इन्ट्रोड्युस गर्दैछौँ।
एकदमै सर। र युवालाई यो प्राविधिक शिक्षाबाट स्वदेशमै रोजगारीको सम्भावना दिनका लागि राज्यले के के गर्नु पर्ला सर?
मैले बोलिराख्नु पर्ने त्यति उचित हुन्छ हुँदैन। यो त नेपाल सरकारले जुन सिस्टम फर्मेसन गर्छ त्यो सिस्टमले रोक्ने हो, मैले बोलेर रोकिँदैन। एक्जाम्पल, सीमापारी कलेजहरू थुप्रै छन्। विगत केही वर्षदेखि मेडिकल शिक्षाहरू नेपालमा प्रतिबन्ध गरियो, तर यहाँका विद्यार्थी गएर सीमामा पढिरहेको छ। त्यो सिस्टम कहीँ न कहीँ बिग्रियो। त्यो सिस्टमभित्र थुप्रै चलखेलहरू पनि हुनसक्छ। मैले यो शब्द पनि बोलेँ, मैले जे देखेको छु, मैले जे भोगेको छु त्यो यथार्थ हो। तसर्थ विद्यार्थीलाई रोक्नको लागि रोजगार हुनु पर्यो, रोजगारको सुनिश्चित हुनु पर्यो, सुरक्षा हुनु पर्यो, उसको भविष्य के हो, भविष्य पनि निर्धारण हुनु पर्यो। विद्यालयले, विश्वविद्यालयले काम हो पढाइदिने, तर त्यसलाई रोक्ने र उसलाई रोजगार बनाउने, उसलाई सुनिश्चित गर्ने चाहिँ राज्यको जिम्मा।
एकदमै सर। के लाग्छ सर रेखबहादुर सर, नेपालको सिस्टम पोलिसी अझै पनि कमजोर हो?
अघि सरले भन्नुभयो, यथार्थ कुरा सरले गरिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न। पहिलो कुरा शिक्षा नीति प्रष्ट हुनु पर्यो र टार्गेटेड ग्रुप के हो, को हो त, हामीले कसलाई टार्गेट गरिरहेका छौँ, त्यो कुरा क्लियर हुनु पर्यो। त्यसैले मेरो पहिलो प्रायोरिटी सरकारले नीतिमा प्रष्ट ल्याउन आवश्यकता छ। त्यो सरले त ड्रब्याक देखाइसक्नु भयो, त्यो नीतिले गर्दाखेरि बाहिर गयो विद्यार्थी। त्यसैले अब के गर्दा, कस्तो नीति ल्याउँदाखेरि सबैलाई इक्वल प्लेइङ फिल्ड हुन्छ, होइन? हामी प्राइभेट सेक्टरलाई पनि इग्नोर गर्न सक्दैनौँ, अनि सार्वजनिक सामुदायिक संस्थाहरूलाई मात्रै अगाडि बढाएर पनि हुँदैन। सबैले फेभरेबल इन्भाइरोमेन्ट कसरी हुनसक्छ र अघि नै भने टार्गेटेड ग्रुप नेपालमा कस्ता छन्, नेपालका आम नागरिक सर्वसाधारणमा को पहुँचमा पुग्ने सर्वसुलभ शिक्षा र व्यावहारिक शिक्षाको प्रष्ट नीति हुन अति जरुरी छ। यो कुरा शिक्षामा मात्र होइन, स्वास्थ्यमा पनि जरुरी छ। मैले यति कुरा राख्न चाहन्छु। र एउटा सरकारले एउटा वातावरण बनाउने हो, त्यो वातावरणलाई यसमा आवश्यक स्टेक होल्डरसँग महत्त्वपूर्ण छलफल र कार्यान्वयन पक्षमा चाहिँ जोड दिन र केही कुरामा मोनिटरिङ र रेगुलेटिङ गर्नु पनि अति आवश्यक छ।
एकदमै सर, अहिलेको प्रविधिलाई कृषिमा कसरी जोड्न सकिन्छ? We are actually talking about digital वर्ल्डको बारेमा होइन? यसमा पनि तपाईँको मोबाइलबाटै अब सबै काम भइरहेछ नि त होइन? संसार अब मोबाइलमै आइसकेको छ। यसमा पनि अबको यो जेनजी, जेन अल्फा, जेन बेटालाई हामीले जोड्नै पर्ने हुन्छ होइन? सो नयाँ टेक्नोलोजी अपग्रेड अपडेट हुने क्रममै छ, अझै कस्ता कस्ता इनोभेसन आउने हुन्, तर अहिलेको प्रविधिलाई कृषिमा कसरी जोड्न सकिन्छ?
धन्यवाद। सूचना प्रविधि यो एउटा क्रस कटिङ इस्यु हो, यो कुनै आफैमा साध्य हुने यो साधन हो। It's a tool, not destination है। त्यसैले के बुझ्नु पर्यो भने सूचना प्रविधि उपयोग नहुने क्षेत्र कुनै पनि छैन। अहिले बिहान तपाईँले मर्निङ वाक हिँड्नु भयो कि भएन, तपाईँको फ्याट बर्न भयो कि भएन भनेर भनिदिन्छ। तपाईँ हिँड्नुहोस्, धेरै बस्नुभयो भनेर समेत भनिदिन्छ सानो सेन्सर डिभाइस अथवा स्मार्ट वाचबाट भनेर। त्यसैले सूचना प्रविधि शिक्षामा, स्वास्थ्यमा, कृषिमा, वनमा, पर्यटनमा सबैमा यसको उपादेयता छ र उपयोग गर्न सक्छौँ। र हामीले के जस्तो एउटा इक्जाम्पल म दिन्छु, कृषिमा कृषकको इन्सुरेन्सको कुरा आइरहेको छ र कुनै कृषकले इन्सुरेन्स, बाली इन्सुरेन्स गर्यो र बाली नष्ट भयो भने क्लेम गर्यो भने तपाईँले के को आधारमा दिने? गएर यसो हेरेर यति रहेछ, यति फल्छ भन्ने कि एउटा IT प्रयोग गरेर यो माटोको फर्टिलिटी यति थियो, यो यति फर्टाइल थियो, यति एरियामा यति फल्छ भनेर साइन्टिफिक इभिडेन्ससहित इन्सुरेन्स दिने भयो। त्यो कुरा सूचना प्रविधिले गर्छ। अथवा किसानलाई इन्सुरेन्सको कम्पेन्सेट दिनु पर्यो अथवा इन्सुरेन्स सम्बन्धी डिसिजन गर्नु पर्यो भने सूचना प्रविधिको प्रयोग त्यहाँनिर हुन्छ, एउटा इक्जाम्पल। अर्को कुरा, हामीले खेती गर्दै जाँदाखेरि कस्तो माटोमा के फल्छ, जस्तो भनौँ हामीले सुनेको र देखेको पनि राप्ती पुलनेर हामी अगैयाबाट जाँदाखेरि राप्ती पुलनेर अहिले इन्डियाबाट आएर करोडौँको वाटरमेलन फलाएर जाने गरेका छन्। त्यो बालुवामा के के फल्दो रहेछ स्टडी गर्ने र त्यो स्टडी गर्नको लागि डेटा कलेक्सन गर्नको लागि एउटा साधारण तपाईँले एउटा साधारण मोबाइल डिभाइस युज गरिन्छ, प्रयोग गरिन्छ। त्यसैले अब के कुरामा कहाँनिर गर्ने भन्ने कुरा कन्सेप्ट आउनु पर्यो, त्यसलाई सूचना प्रविधिबाट जहाँ पनि प्रयोग गर्न सकिन्छ। र कृषिमा एउटा सर्वे गर्नेदेखि लिएर इभन आज भनेको अब भनौँ न अब तपाईँको ड्रिप वाटरिङ, प्रिसिसन एग्रिकल्चर र नयाँ प्रविधिमा कुनै बिरुवामा रोग लाग्यो भने के त्यसको रोकथामको उपचार के हुनसक्छ भने मोबाइल एप्सबाटै हामी डिटेक्ट गरेर दिन सक्छौँ। यसलाई यो रोग लाग्यो, यसरी हेर्नुहोस् भनेर हामी साना साना एप्सबाट पनि त्यसको समाधान दिन सक्छौँ। त्यसैले धेरै ठाउँमा यसको प्रयोग गर्न सकिन्छ। विशेषतः नेपालमा अलिकति हामीले कृषि क्रान्ति ल्याउने हो भने सूचना प्रविधिको प्रयोग चाहिँ अति अपरिहार्य छ।
एकदमै सर, हामी यो टक सोको अब अन्तिम अन्तिम समयतिर छौँ। Kesar sir, off the camera हामीले अघि प्रसङ्ग निकालेका थियौँ कि त्यो जमानाको महोत्सव कस्तो थियो र यो जमानाको महोत्सव कस्तो भइरहेको छ भनेर। थोरै तपाईँको जमानाको महोत्सव कस्तो हुन्थ्यो अलिकति बताइदिनुहोस् न।
Thank you. त्यो जमाना भन्दा पनि कलिलो उमेरमा ब्रिटिस आर्मीतिर लागियो, तर ब्रिटिस आर्मीको मेरो सर्भिस पश्चात म चाहिँ 2056 सालमा रिटायर भएँ। अघि नै मैले आदरणीय रजिस्ट्रार सरसँग मैले सेयरिङ गर्दै थिएँ।
विगतका दिनहरूमा पनि यस्ता मेलाहरू हुने गर्थे, नहुने होइन, मैले आफै देखेको छु। तर नेपालगञ्ज अथवा बाँके जिल्लाभरिको जति पनि मेलाहरू हुन्थ्यो, यो मेलामा बढी कृषि उत्पादनहरूको प्रदर्शनी गर्ने गरिन्थ्यो, जसले गर्दाखेरि अझै पनि हाम्रो जिब्रोमा झुन्डेको छ, हामी सबै नेपालीको जिब्रोमा झुन्डेको छ कृषि प्रधान देश। सरकारको फोकस पनि त्यहाँनिर थियो जस्तो मलाई लाग्छ। तर अहिले पछिल्लो क्रममा आएर यो मेलाहरू हेर्दा अलिक मोडर्नाइज भएको फिल हुन्छ। हुन त अघि ममता नानीले कुरा निकाले जस्तै यो न्यू जेनेरेसनको उनीहरूको डिमान्ड, उनीहरूको चाहना पनि होला। हातमा नङ्गामा माटो फोहोर मैला लगाउन चाहँदैन, त्यस्तो किसिमको जीवनशैली चाहिँ उनीहरूले सपना देखेको छ। र म मेरो विनम्र अनुरोध, जहाँ दुःख छैन, जहाँ हामी दुःख गर्न सक्दैनौँ, हामी जीवनमा कहिले पनि सफल हुन सक्दैनौँ। तसर्थ नो म्याटर राजा होस्, एउटा सानो जनता होस्, उसको टेबलमा आउने चिज भनेको कृषि उत्पादक चिज हो। हामी कृषक हो, हामी मेहनत गर्न सक्यौँ भने कृषिमा पनि ठुलो र सरकारले पनि यसमा ठुलो सेवा दिइरहेको छ, सब्सिडिज गरेको छ र विभिन्न डोनर देशहरूबाट पनि कृषि सम्बन्धको विषयलाई सोचेर अगाडि बढ्यो भने हुन सक्छ। तसर्थ मेला नराम्रो होइन, मेला राम्रो पनि हो, तर मेला यस्तो हुनु पर्यो जसले अनुशासनदेखि लिएर सबै कुराहरू कन्ट्रोलमा हुनु पर्यो। जस्तै अहिलेको नयाँ जेनेरेसनको सोचलाई हामी कसरी डाइभर्ट गर्न सक्छौँ, त्यो विषयमा पनि स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्रीय सरकारले सोच्नुपर्ने।
धन्यवाद रेखबहादुर सर। हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ समग्र हाम्रा श्रोता, हाम्रा दर्शकहरूलाई?
म प्रविधिको मान्छे भयो, सूचना प्रविधिकोमा रुचि राख्ने मान्छे भएको हुनाले सूचना प्रविधिको सदुपयोग जति राम्रोसँग गर्न सकिन्छ त्यति फाइदा लिन सकिन्छ र सूचना प्रविधिको दुरुपयोग गरेर धेरै नराम्रा कामहरू भएका छन् र सूचना प्रविधिको दुरुपयोगलाई कसरी रोक्न सकिन्छ र सूचना प्रविधिको सही सदुपयोग गरौँ र दुरुपयोगलाई के भन्ने निरुत्साहित गरौँ भन्न चाहन्छु। र सूचना प्रविधि आफैमा एउटा साध्य होइन, साधन हो, यसलाई सही सदुपयोग गरौँ। इन्टरटेनमेन्ट मात्रै नभएर म चाहिँ इडुटेनमेन्टमा जोड दिन चाहन्छु।
हस्, thank you very much हाम्रो दुवैजना वक्ताहरूलाई। लुम्बिनी प्राविधिक विश्वविद्यालय लुम्बिनी प्रदेशका कुलसचिव रेखबहादुर भण्डारी सर र त्यसै गरी कोहलपुरमा रहेको गोर्खा युनाइटेड पब्लिक स्कुलका संस्थापक केशव बहादुर आले सर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद ममताजी, thank you.
धेरै धन्यवाद ममता बहिनी, मेरो आफ्नो केही कुराहरू राखिदिनु भयो र फेरि पनि कोहलपुर व्यापार सङ्घद्वारा आयोजित कोहलपुर व्यापार मेलाको भव्य र सभ्य अनि आर्थिक मानेमा पनि केही सङ्कलन होस् भन्ने शुभकामना सहित म धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you very much.